उज्यालो नेपाल पार्टीको सबैभन्दा बलियो पक्ष भनेकै समानुपातिक भोट थियो। त्यो समानुपातिक भोट काम नलाग्ने बनाउने अनि त्यसपछि यसलाई निकाल्ने भनेर उनीहरूको प्लान नै रहेछ। यो देखियो अहिले आएर देखियो होइन। अब जनताले यो अब यो यही रासोपा रवि बालेनहरूकै प्लान भन्ने कुरा त देखियो नि त होइन।
कसको प्लान खास विशेष गरी कसको, रविजीको कि कसको?
किन भन्दाखेरि तपाईँको यो अब समानुपातिक भोटमा त समस्या आयो होइन, भनेपछि यसो गरेर एकलौटी रूपमा तोडिएको उहाँहरूले हो। अब तपाईँहरूले यो कुरा त रवि बालेनज्यूहरूलाई पनि सोध्नुपर्छ के गरेर के हो त मिडियामा मानुपुलेसन, यो सामाजिक सञ्जालमा यो गर्ने ऊ गर्ने होइन, त्यो राम्रो कुरा होइन। र सुन्नुहोस्, र उहाँहरूले कुलमान घिसिङले छोडेर गएर हामीलाई केही फरक परेन।
कुलमान सिंह पनि
हिजो एउटा के ढकाल भन्ने एउटा सांसद थियो के अरे, पूर्व ढकाल के होइन, त्यो खै के हो नाम थाहा छैन मलाई, के
एकनाथ ढकाल।
हरि ढकाल, मुकुल ढकाल, मुकुल।
हरि ढकाल भन्ने हो क्या अरे सायद, त्यो हरि ढकाल भन्ने सांसदले कुलमान हुँदा हामीले 151 सिट जित्थ्यौँ, कुलमान हटिसकेपछि 152 सिट जित्छौँ भने नि, जित्छ भने जितेर देखाउन किन यो रोइलो गरेर सामाजिक सञ्जालमा कुलमानलाई गाली गरेर यो गरेर के त भन्दाखेरि सुन्नुहोस्, म एउटा कुरा भन्छु होइन, राम्रो चलेको प्रडक्टको नक्कली प्रडक्ट बन्छ, नक्कली सामान बनाउँछ है नक्कलीहरूले, अनि नक्कलीमा चाहिँ नक्कलीदेखि सावधान भनेर लेख्छ अरे क्या, नक्कलीमा चाहिँ नक्कलीदेखि सावधान भनेर लेख्छ, ओरिजिनलमा चाहिँ त्यो नक्कलीदेखि सावधान भनेर लेखा हुँदैन होइन।
तर यति साह्रो विविध तपाईँको मिल्दाखेरि
अनि त्यो धेरै चलेको देखेर नक्कली बनाउनेले बनाउँछ, अनि त्यहाँ तल नक्कलीदेखि सावधान भनेर लेख्छ। र अहिले रासोपाको यो रोइलो, रासोपाले जुन यो मिडिया म्यानिपुलेसन सबै गरेर त्यही हो।